म चर्चा र परिचर्चासँग म डराउँदिनँ हैन, किनभने जो मान्छेले काम गर्छ उसैको चर्चा परिचर्चा हुन्छ कि, बुझ्नु भएन? नगर्ने मान्छेको त के परिचर्चा हुन्छ र के चर्चा हुन्छ र?
दर्शकवृन्द नमस्कार।
म रघुराज राजभण्डारी विगत 30 वर्षदेखि राजनीतिक रूपमा म पनि सक्रिय नै थिएँ। अहिले अब 9 नम्बर क्षेत्रमा जुन आगामी चुनाव हुँदैछ त्यसमा 9 नम्बरमा मैले सभा भनौँ न, तपाईँको संसदीय चुनावमा संसदीय चुनावको सभासद पदको लागि प्रत्यक्ष रूपमा मेरो चाहिँ सिफारिस भएको छ मेरो नाउँ।
रघुराज राजभण्डारी सङ्घीय सांसदमा पुग्यो, यहाँको जनताले तपाईँलाई त्यो स्थानमा पुर्याउनु भयो भने तपाईँको जनताप्रतिको प्राथमिकता के हुनेछ?
एक त अब अहिलेको जुन राजनीति छ, जतिवटा कुरा अब कतिवटा कुरा कति इमान्दार छन् होला, तर इमान्दारभन्दा पनि राजनीति अहिले बेमानीको खेल भइरहेको अवस्था छ। जे कुरा बोल्ने त्यो नहुने, जे कुरा नबोल्ने त्यो हुने। यस्तो राजनीति भनेको खास जनताको सेवाभावमा हुनुपर्ने, एउटा निष्ठाको, एउटा कर्तव्यबोधको, एउटा जवाबदायिताको, एउटा जिम्मेवारपनको र एउटा दायित्व जुन छ त्यो राजनीति हुनुपर्नेमा अहिले अब राजनीति यहाँ व्यापार भइरहेको अवस्था देखियो। र अब विगतदेखि आफू पनि राजनीतिक रूपमै सक्रिय मान्छे हुँ र म 2057 सालदेखि नै नेपालमा पहिलो नागरिक समाज खोलेर राष्ट्रिय एकता परिषदको संस्थापक केन्द्रीय सदस्य पनि मैले यही क्रममा अहिले 82सम्म धेरैवटा इस्युहरूमा, धेरैवटा सरकारले उठाएका नमिल्ने कदमहरूमा अथवा चाहिँ सरकारले गरेका ज्यादतीहरूमा, सरकारले गरेका अन्याय विरुद्ध हाम्रो आवाज र सधैँ उठाएका छौँ। जस्तै गैर न्यायात्मक सडक विस्तारका विषय होस्, इन्द्र जात्रामा तपाईँका बजेट कटौतीका विषयहरू किन नहोस्, हाम्रो यो बालिनजीले नयाँ सडक यहाँ बढाउने विषय किन नहोस्, लिएर पार्किङ विषय किन नहोस्, या गुठी किन नहोस्, या अथवा कसैलाई अन्याय पर्यो भन्दाखेरि एउटा न्याय दिएर हिँडेको आजले 30औँ वर्षमा कसैलाई अत्याचार भयो भने पनि उसलाई सहारा दिने, कसैको सहारा नै छैन भने उसको सहारा गर्ने, कसैको आवाजै छैन भने आवाज पुर्याउन सक्यो भने उनीहरूको आवाज, बुलन्द आवाज मैले जनता सामु र विश्व सामु पुर्याइरहेको छु। मेरो सामाजिक सञ्जालमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरा गतिविधिहरू सबै। र विशुद्ध रूपमा समाज सेवामा लागेको मैले अघि पनि भने 30औँ वर्ष भइसक्यो। तर यसपालि अब एउटा पार्टीले पनि सुटेबल क्यान्डिडेट देखेर मेरो नाउँ सिफारिस गर्छ।
राप्रपाले उठाउँदै आएको छ राजसंस्था र हिन्दू राष्ट्रको मुद्दा, यो एजेन्डालाई आजको सङ्घीय लोकतान्त्रिक व्यवस्थासँग यहाँले कसरी जोड्नुहुन्छ? तपाईँ प्रतिनिधि सभाको सङ्घीय सांसद भएपछि।
अब यो कुरा यस्तो हो कि पहिचान भन्ने कुराहरू कोही संस्था हुनसक्छ, कुनै एउटा कला हुनसक्छ, कुनै एउटा चित्र हुनसक्छ, कुनै एउटा तपाईँको मोनुमेन्टहरू हुनसक्छ, कुनै स्मारक हुनसक्छ। पहिचानले आफ्नो पहिचान दिन्छ होइन। जस्तै जात्रा यहाँ काठमाडौँमा हुने जात्रा ललितपुरमा, भक्तपुरमा हुने ती परम्परागत रूपमा चलिआएका रीतिथिति परम्पराहरू पनि कायम गराउनलाई पनि राज संस्थाको एउटा भूमिका रहेको छ। अर्को कुरा कस्तो छ भने धर्म, संस्कृति र सभ्यताको रक्षा गरेका, संरक्षण गरेको त राज संस्थाको त होइन। अहिले पो अब दल सल आयो, नयाँ भयो, यता कुराको रूपमा भयो, तर साँच्चै अविभाजित रूपमा देशको एउटा नेतृत्व गरेको राज संस्था भन्ने पक्षमा हामीलाई लागेकोले राज संस्थाको पनि भूमिका हुनुपर्छ अथवा राजालाई पनि एक किसिमको कुनै भूमिका दिनुपर्छ भन्ने विषयमा हाम्रो हिजोदेखिको लडाइँ हो होइन। 62 सालमा अन्तरिम संविधानदेखि नै अहिले 2082 सालसम्म जुन दुई दशकसम्म पनि हाम्रो यो लडाइँ यथावतै छ। अनि अर्को कुरा कस्तो देखियो भने राप्रपाले यो मुद्दा उठाएको अवस्था छ, तर यो मुद्दा संसदमा पनि उठाएको छ, यो मुद्दा बाटोबाट पनि उठाएको छ, यो मुद्दा सामाजिक सञ्जालहरूमा पनि तपाईँको धेरै भाइरल भइरहेको अवस्था छ। तैपनि यो इम्प्लिमेन्ट भएन, यसको चाहिँ टुङ्गो लागेन भन्ने पक्षमा रहँदा र आफ्नो पहिचान जुन आफ्ना पुर्खाहरूले विरासतमा हामीलाई छोडेर गएका कतिवटा ती पहिचान पनि नष्ट भएकोले राप्रपाले जुन यो एजेन्डा लिएको छ त्यो एजेन्डामा मेरो पनि हिजैदेखि समर्थन र भएकोले म यो राप्रपासँगै जोडेर यसलाई अझै मूलभूत रूपमा तपाईँका छलफल गरेर र राज संस्थाका विषय र धर्म हिन्दू अधिराज्यको विषयमा के गर्न सकिन्छ भन्ने विषयमा अब भोलि अब संसदमा पुगेपछि यी आवाजहरू बुलन्द रूपमा म उठाउँछु भन्ने पक्ष मलाई लाग्छ।
तपाईँलाई त्यो लागेको छ। र अहिले त यहाँले एउटा फिल पनि गर्नुभयो होला, यत्रो ठुलो जेनजी आन्दोलन भयो होइन, यीभन्दा अगाडिका पुस्ताले गर्न नसकेको परिवर्तन यो नयाँ युवाहरूले गरेर देखायो। युवाहरू अझै पनि राजनीतिप्रति निराश नै छन्, उनीहरू लक्षित कार्यक्रम यहाँहरूसँग के छ? युवाहरू लक्षित कार्यक्रम
अब यस्तो भयो, युवाहरूलाई पनि अहिले गुमराहमा पारेको छ क्या, डिस्ट्राक्सन भएको छ। जस्तै जेनजी आन्दोलन यी युवाले गरेकोमा म यसमा नतमस्तकै छु होइन। अब हिजो हाम्रो आन्दोलन अलि नरमपन्थीको भयो, अलि हामीले सभ्य र सभ्य किसिमको गऱ्यौँ र हामीले जनजागरण मात्रै गर्ने काम गऱ्यौँ। यो परिवर्तन होला भन्ने त जेनजीले गर्ला जस्तो लागेको थिएन, तर त्यत्रो 75-80 जना मान्छेको तपाईँको अहिले त अझ कतिजना अझै घाइतेहरू छन्, बेडमा छन्, उपचार 76 जना तपाईँको चाहिँ ज्यान गुमाएको अवस्था छ।
76 जना मरे।
र त्यो तिनीहरूले दिएको जुन ज्यानको जुन उत्सर्ग छ त्यो त अहिले हाइज्याक भयो नि होइन। भनेपछि सेम किसिमकै ओल्ड नेतृत्वहरूलाई राखेर तपाईँको देश विकास हुन्छ भन्ने मलाई पनि लागेको छैन। त्यस कारण अब यो नयाँ यो जेनजी जुन आउनु भएको छ, म त अब नेपाल बनाउने उहाँहरूलाई सहयोगी भन्छु। राष्ट्रियताका सवालमा, स्वाधीनताका सवालमा, आफ्नो धर्म संस्कृति, आफ्नो पहिचानको सवालमा र आफ्नो जनतामा परेका न्याय अन्यायदेखि लिएर रोजगारीका सवाल, पढाइ भन्नु बेसिक निडहरू, नेसेसिटीहरू, त्यस्तो त्यस्तो विषयमा पनि हामी भोलि हामीसँग धेरै त्यस्ता कार्यक्रमहरू छ। अहिले बिस्तारै रूपमा हामी सार्वजनिक गर्छौँ र पार्टीको पनि तपाईँका लक्ष्य भनेकै यो जेनजीलाई पनि समेटेर गएर एउटा नयाँ नेपाल निर्माण गर्ने भन्ने भएकोले यो लक्ष्यप्रति म पनि समर्पित छु।
यो यहाँलाई राष्ट्रिय पहिचान जोगाउन यहाँले खेल्नुभएको भूमिका के छ, त्यो भूमिकाको बारेमा अलिकति जानकारी गराउनुहोस्।
म अस्ति अब यो पहिचानको विषयमा त अब हामीले हिजोदेखि अब हाम्रा जात्रा पर्वहरूमा प्रत्येक महिना महिनामा आउने पर्वहरूमा हामी चाहिँ संलग्नै छौँ र अब यो आफ्नो जात्राहरू बिर्सिँदै जाला, भुलिँदै जाला, मासिँदै जाला भनेर हामी त्यसमा पनि एकदम सक्रिय रूपमा लागिरहेको अवस्था छु। अब अर्को कुरा, म आफै गुठी संस्थानको एउटा एकदमै प्रो डोमिनेन्ट गुठियार हुँ र मेरो गुठीहरू, हाम्रो राजभण्डारीहरूको गुठीहरू त्यहाँ गुठी संस्थानभित्र रहेको अवस्था पनि छ। अर्को कुरा कस्तो भने 2075 सालमा त्यत्रो आन्दोलन भयो, त्यत्रो मान्छेहरू आएर अनुमोदन गर्यो, त्यहाँ उपस्थित हुनुभयो र अभिमत दिनुभयो, तर अहिलेसम्म पनि त्यसका चाहिँ निर्कुल भएको अवस्था देखिएन होइन। यो त्यो मात्र भएन, यो गुठीसँग तपाईँको धर्म संस्कृति जोड्यो जोड्यो, त्योसँग जोडेको अरू पक्ष छ, जस्तै भूमि ब्याङ्कको परिकल्पनाहरू छ, अन्न भकारीका चाहिँ परिकल्पनाहरू छ, हिजो पुर्खाले चाहिँ त्यो कन्सेप्टमा छोडेर गएका चाहिँ यी यो सिस्टम, यो गुठी भन्ने होइन। त्यसको अलावा त्यहाँ जुन गुठी संस्थानमा हिजो गरेका निर्णयहरू अथवा कुनै एउटा शासकलाई देखाएर अथवा कुनै एउटा महाराजा ध्यानलाई देखाएर अथवा जुन त्यो गरेको ती भूमि सुधारमा त्यो गुठियारहरू धेरै प्रभावित पनि भएको अवस्था छ। र अब यो सही किसिमको कुरा राख्न अथवा सही किसिमको कुरालाई नेतृत्व लिँदै यो गुठीका विषयहरूमा पनि तपाईँको यसको निर्मूल गर्नुपर्ने अवस्था भएकोले मेरो चाहिँ यो उम्मेदवारिता एकदम अनिवार्य जस्तो लागेको। र अर्को कुरा, यी मैले पहिचानका सवालमा मैले भने त मेरै कतिवटा पूजाहरू, अब जस्तै म यो वज्रशील महाविहारमा छु, यहीँबाट समेत जानुहुन्छ, यहाँबाट चाहिँ हाम्रो दिपङ्कर उहाँ चाहिँ यहाँबाट बाहिर प्रस्थान हुनुभयो भने उहाँलाई चाहिँ भित्र्याउनेदेखि लिएर त्यस्तो रिलिजियस कामहरू हामीले गरिरहेका छौँ। जस्तै गुहेश्वरमा त्यहाँ आचार्यहरूले हेर्छन् होइन, आचार्य कर्माचार्य। अब उसको बिहान 4 बजेदेखि ऊ नित्य पूजा गर्छ, बिहान भनौँ न आफ्नो पूजा नित्य कर्म नसकेसम्म केही प्रसाद पनि ग्रहण गर्दैन, केही खाना ग्रहण गर्दैन र 2-3 बजे खान्छ। त्यसरी नित्य रूपमा उहाँहरू लागिराख्नु भएको छ आफ्नो धर्म संस्कृतिलाई चाहिँ बचाउन। तर या गुठी संस्थानले उहाँहरूलाई दिने तलब एकदमै न्यून भनौँ न। अब यहाँ कस्तो भयो भने आफ्नो धर्म संस्कृति बचाउनलाई के आफूले चाहिँ रोजगार तपाईँको जागिर सागिर सबै छोड्नु पर्यो कि होइन भने उसलाई बचाउने हो भने होइन तपाईँको त्यो किसिमको उहाँलाई नपुग्ने भयो, एउटा स्यालेरी नपुग्ने छ अवस्था। अब यो 6 वर्षमा हामी पनि विगत धेरै तपाईँको विस्तृत रूपमा हामीले यहाँ रिसर्च गरेको अवस्था छ र अब त्यस्ता पुजारी महन्तहरूलाई भनौँ न गुठियारहरूलाई के कस्तो चाहिँ नपुगेको छ यो 9 नम्बर क्षेत्रमा, के कस्तो जात्राहरू चलाउनु पर्ने हो, त्यसलाई चाहिँ चलाउनलाई भनौँ या अरू धर्म संस्कृतिका गतिविधिदेखि लिएर यो वार्षिक रूपमा आउने बाढी, यो बागमती र विष्णुमतीको बाढी यो दोभानतिरको यो 9 नम्बर क्षेत्रमै पर्छ र बढी तपाईँको जलमग्न हुने ठाउँ पनि यही भयो क्या। लास्टमा सबै विष्णुमती बागमती सबै आएर चाहिँ यही 9 नम्बर क्षेत्रमा तपाईँको एन्ड हुने ठाउँ भएकोले त्यो पनि अलिकति व्यवस्थित गर्नु छ। र अब यस्तै विभिन्न धेरै छ। अब यहाँ अब प्रत्येक चोकमा मन्दिरहरू छ, त्यसको संरक्षण गर्नेदेखि लिएर त्यहाँ मान्छे त्यहाँलाई खटाउनेदेखि लिएर त्यो सबै अब त्यो छ हामीसँग, त्यो I will show you later, पछि हामी तपाईँहरूलाई यही दिन्छौँ। अब अस्ति जेनजी आन्दोलन सकेपछि जेनजीले नै राखेका मन्त्रीहरू जुन वितण्डा मचाउनु भयो नि, यहाँ जुन यो अधिनायकवाद चरित्र देखाउनु भयो, अब राज्यमा जनताका न्यायका लागि पनि राज संस्था चाहिँ चाहिन्छ भन्ने जस्तो लाग्यो पनि हामी म आफू त राज संस्थासँगै सम्बन्धित व्यक्तिहरू भएर पनि यो एउटा चाहिँ अनि राज संस्थाका मुद्दाहरूलाई पनि अलि बलियो तरिकाले तपाईँले राख्न नसकेको जस्तो अवस्था भएर पनि मेरो त प्रेरणाको स्रोत भनौँ या अथवा यो राजनीतिक स्रोत त अब मैले हिजो जगवीर श्रेष्ठसँग पनि उहाँ मेरो मामाई पर्नुहुन्छ, उहाँहरूसँग पनि मैले हिजो काम गरेको थिएँ धर्म संस्कृति संरक्षणको लागि। तर अब उहाँ अलि बित्नुभयो, उहाँ बितेपछि अब कतिवटा कुरा राप्रपासँग पनि मेरो असहमति रहेर मैले चाहिँ उहाँहरूलाई चाहिँ अगाडि नआए पनि म पछाडि बसेर सबै गरिरहेको थिएँ। त्यस कारण अब यो 9 कमा हाम्रो प्रदेश सभासद नुरोज बज्राचार्य पनि उहाँ अब हामी टिमकै मान्छे हो। म चर्चा र परिचर्चासँग म डराउँदिनँ होइन, किनभने जो मान्छेले काम गर्छ उसैको चर्चा परिचर्चा हुन्छ कि, बुझ्नु भएन? नगर्ने मान्छेको त के परिचर्चा हुन्छ र के चर्चा हुन्छ र? त्यसकारण म यस्तो आलोचना यस्ता विरोधहरूदेखि मलाई डर छैन, किनभने हामी नितान्त रूपमा राष्ट्र र जनताको सेवा गर्न लागेका हौँ। म त्यहाँ गएर भ्रष्टाचार गरेर अथवा तपाईँको पदे दुरुपयोग गरेर म कुनै आर्थिक लाभ वा अथवा त्यस्तो किसिमको लाभ मैले लिने छैन है। अर्को कुरा अब यस्तोलाई पनि निराकरण गर्न र तपाईँको सुशासन र भ्रष्टाचार मुक्त समाज बनाउन चाहिँ यो मेरो पनि उम्मेदवारी हुनसक्छ।
भविष्यमा रघुराज राज भण्डारीलाई नेपाली जनताले कसरी चिनुन्, कुन भावनाले हेरुन् भन्ने शुभेच्छा र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
म नेपाली जनतालाई अब हिजोदेखि नै एउटा नेपालको सुरक्षा र नेपालको सभ्यता र नेपालीको धर्म र नेपालीको चाहिँ सुरक्षा संरक्षण गरेको हामीहरू हौँ होइन। मलाई लाग्छ भविष्य पनि मेरो यो अस्तित्व छ र भविष्यमा पनि कुनै एउटालाई अन्याय पर्छ, कसैले अन्याय गरेको छ, कसैले मत्स्य न्याय गरेको छ, ठुलो माछाले सानो माछाले दुःख दिने प्रवृत्ति छ, यस्तो छ भने प्लिज तपाईँ मसँग आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर 9851015959 र राज संस्थाको मर्यादा अनुसार अथवा पार्टीको मर्यादा अनुसार पनि हामीले के साथ सहयोग गर्नुपर्छ म त्यसमा सहयोग गर्न तयार छु। र अर्को कुरा अबको आउने भनौँ न, अबको आउने दिनमा होइन, हिजो जस्तो फेरि जेनजीले चाहिँ फेरि अर्को चाहिँ तपाईँको अथवा त्यस्तो आन्दोलनहरू हुनै नपरोस् भनौँ न। यहाँ त अब आन्दोलनको नाउँमा चेन्ज भयो, तर त्यहाँ अधिनायकवाद भनौँ न, अधिनायकवाद र तपाईँका निरङ्कुश चरित्रहरू चाहिँ तपाईँ चाहिँ खडा हुँदै गयो कि। अब यिनीहरूलाई पनि यस्तो चरित्रहरूलाई पनि ढाल्नलाई पनि मेरो त यहाँ चाहियो अथवा म भन्छु नि त ल 9 नम्बर क्षेत्रमा म होइन, जस्तै मैले गरेको दिएको समय, मैले गरेको कार्य, मैले गरेको सेवा जनताप्रति होइन, त्यो त सबैले देखेको छै त होइन। अर्को कुरा कि मभन्दा बाहेक होइन, म जति लायकको मान्छे त यहाँ देखेको छैन 9 नम्बरमा। त्यस कारण मैले राप्रपाबाट मेरो यो चाहिँ उम्मेदवारी पनि दिएर मैले नितान्त रूपमा जनताको सेवा गर्ने। मैले भने त राजनीति अब व्यापार होइन, अब सेवा हुनेछ, सेवामा समर्पित हुनेछ होइन, पैसा होइन, मान र सम्मानमा हुनेछ होइन। यो आर्जन गर्ने हो नि नेतृत्व लिने भए। जनताको लागि सुख दिने हो, जनताका हर सुख दुःखमा साथ दिने हो नेतृत्व लिने। उसको अप्ठ्यारोमा केही पऱ्यो भने उसलाई हेरिदिने हो। अब पार्टी बाहेकका मान्छेहरूलाई पनि अथवा जनतालाई पनि अब हामीले अथवा म जितेँ भने मेरो त्यस्तो चरित्र हुन र म सबैलाई एकनाथको रूपमा यो 9 नम्बर क्षेत्रलाई लिएर जान्छु।
हस्, धन्यवाद।
Thank you very much. मलाई आज सानो दुईटा कुरा राख्न दिनुभएकोमा म उपेन्द्र सर तपाईँलाई पनि एकदमै हार्दिक नमन गर्न चाहन्छु। Thank you very much.